ल इन्ड्राइभमा मेरो 100 रुपियाँको राइड पनि कम्प्लिट भइसकेको छ होइन। अनि 100 रुपियाँको चाहिँ कहानी छ, कहानी सुन्नुहुन्छ तपाईँहरू? 130, 130, 260, त्यहाँबाट त्यहाँ 80 रुपियाँ भने होइन, 350 दिन्न, 360 हुन्छ, 10 रुपियाँ डिस्काउन्ट त होला नि होइन।
के के बोले भाइ?
25 गरौँ।
अब के बोले?
पेन मसँग छ नि, तपाईँलाई म पेन दिन्छु ल।
तपाईँलाई चाहिन्छ नि लेख्नलाई? तपाईँलाई जेन्टल मान्छे हुनु रहेछ, खुसी लाग्यो।
चाहिँदैन।
छ मसँग छ, तपाईँलाई चाहिन्छ?
होइन, लिनुहोस् लिनुहोस् क्या, तपाईँ युज गर्नुहुन्छ नि, लिनुहोस्। ल धन्यवाद।
ल तपाईँलाई लक्ष्मी लागिरहोस्। हेर्नु त त्यहाँ कति भयो।
तपाईँको आज एक्जाम छ, त्यही भएर दिएको है मैले। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु नि। आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम भन्नुभएको छ 11 बजेर चाहिँ 4 मिनट गइसकेको छ। अनि अहिले चाहिँ म ठ्याक्कै टोखा बजार चाहिँ राइड लिन जाँदैछु होइन। मेरो चाहिँ टोखाबाट चाहिँ यता किर्तिपुर जाने 315 रुपियाँको राइड चाहिँ एसए भएको छ। अनि यो चाहिँ मेरो आजको फर्स्ट राइड होइन। अनि यो राइडको किलोमिटरको कुरा गर्नुभयो चाहिँ 13.40 किलोमिटर छ भनेपछि यो चाहिँ राइड केमा आएको तपाईँहरू आफै गेस गर्नु होला। 13 किलोमिटरको 315 रुपियाँ हालेको छ है त। अनि त्यही हो, अब दिनभरि राइड गर्ने हो अनि कति कमाइ हुन्छ कति खर्च हुन्छ लास्टमा अपडेट गर्छु। भिडियो चाहिँ अन्तिम समय हेरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला। अनि मेरो चाहिँ टक्क यहाँ तेल हाल्नु पनि अवस्था भइरहेको छ। हाम्रो प्यासेन्जर पनि मैले चिनिसकेको छु, सायद वहीँ हुनुपर्छ। म फेरि एकदम प्यासेन्जर चिन्नु त एकदम मायर मान्छे हो क्या। एक मिनट है त, किर्तिपुर हो, बस्नु। कस्तो घाम लागेको छ।
कस्तो घाम लाग्यो टरक्क के एकदमै पानी पऱ्यो, चिसो हुन जान्छ नि छैन
हामी उता पेट्रोल पम्प, शेर्पा पेट्रोल पम्पमा तेल हाल्ने जाऊँ ल।
होइन?
शेर्पा पेट्रोल पम्पमा तेल हालेर जाऊँ ल। तेल हालेन भने फेरि हामी किर्तिपुर नपुगी कलङ्कीमै अड्किन्छौँ के।
हामीले कहाँ हाल्ने थियो?
औ यहाँ शेर्पा पेट्रोल पम्प कता हजुर यतै बस्नुहुन्छ?
हो
ए ल एकैछिन हजुर,
यहाँ अलिकति बसिन्छ नि।
फेरि यो आज पनि तेलै हाल्नुपर्ने भयो, जहिले यस्तो हुन्छ यो के भएको यो? ल धन्यवाद।
बाइकहरूले चिन्दैन रहेछ अनि ट्याङ्कीले अनि
अस्ति नै पेट्रोल हालेर नै खोलेको ख्याल आयो जस्तो छ।
1600 रहेछ नि कमाउने अब।
खै फिक्सै हुँदैन हौ दाइ। हेर्नु त भित्रै लगिदिन्छु, पर्दैन।
पर्दैन।
ए पेन मसँग छ नि, तपाईँलाई म पेन दिन्छु ल।
तपाईँलाई चाहिन्छ नि लेख्नलाई? तपाईँलाई जेन्टल मान्छे हुनु रहेछ, खुसी लाग्यो।
चाहिँदैन।
छ मसँग छ, तपाईँलाई चाहिन्छ?
होइन लिनुहोस् लिनुहोस् क्या, तपाईँ युज गर्नुहुन्छ नि, लिनुहोस्। ल धन्यवाद।
ल तपाईँलाई लक्ष्मी लागिरहोस्। हेर्नु त त्यहाँ कति भयो।
तपाईँको आज एक्जाम छ, त्यही भएर दिएको है मैले। भनेपछि 285 भयो।
290।
हस् धन्यवाद।
ल एकदम अल the best, राम्रो होस् है हिरो।
ल अल the best तपाईँलाई चाहिँ। टिचर बन्नु भएको रहेछ नि त। ल ठिकै छ, आजको मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। अनि म ठ्याक्कै अहिले किर्तिपुरमा छु। अनि अब म चाहिँ यहाँ एकछिन बस्छु होइन, किनकि यो ठाउँ नै पिस छ, आनन्द छ। एक कप चिया खान्छु अनि त्यसपछि बल्ल म राइड गर्छु है त। अहिले 11 बजेर चाहिँ कति मिनट गयो भने तपाईँले टाइम हेर्न सक्नुहुन्छ। 11 बजेर चाहिँ 44 मिनटको। सायद अब एकछिन बसेर अनि मात्रै कन्टिन्यू राइड गर्छु है त। ल अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ 1 बजेर चाहिँ 18 मिनटको होइन। अनि म चाहिँ बल्ल राइडमा निस्केको है फेरि। अनि अहिले चाहिँ मेरो पठाउमा कति भने 81 रुपियाँको राइड आएछ भएको छ है त। अनि यस्तो गर्मी छ नि होइन, गर्मीको त के कुरा गर्नु, पानी किनेर खानु परेछ बिजोक। मेरो राइड चाहिँ यो भित्र देखाएको छ हो त, होइन कि क्या हो, मिल्दैन क्या लोकेसन। यो भित्र देखाइरहेछ, टियुभित्र देखाइरहेछ यार राइड त के हो। अब यहाँ कहाँ जान्छ हौ? ए यहीँ रहेछ ल। तपाईँ हो यता जान्छ? हजुर
महेन्द्र रोडमा होइन?
बल्खु स्टोर।
हजुर।
एकछिन है त, अरुण कुमार। ए हजुर हो, बल्खु हो?
बल्खु हो।
ए उता चढ्नु, ए उता चढ्नु भएको थियो क्या?
नम्बर होइन, नम्बर हेरेँ मैले, होइन चढेको थिएन, नम्बर हेरेँ, होइन तपाईँको नम्बर त भने उहाँ त फेरि महेन्द्ररत्न जाने रहेछ, म त बल्खु जाने भने
ए ए झन्डै साटेन होइन त?
साटेन।
जसरी पनि गन्तव्य पुग्यो भए त भइहाल्थ्यो नि, के थियो र। ए सिधा जान्छ?
यहाँ त थाहा छैन है मलाई त, मैले परीक्षा नियन्त्रण कार्यालय बल्खुमा जाने हो।
हजुर, हेलमेट भएन, घाम पनि फेरि यहीँ किर्तिपुरमा मात्रै लागेको छ क्या हो?
ए कति ठाउँमा चाहिँ
हजुर के टिचर हो क्या?
हो?
हजुर कता, हजुर कताको टिचर हो हजुर?
म बुटोल क्याम्पसको हो।
ए यहाँ चाहिँ के कामले कि?
यहाँ होइन अनेक काम हुन्छ,
स्टुडेन्टको कामले आउनु होला त्यसो भए त।
स्टुडेन्टहरूका कामहरू, प्रशासनिक कामहरू।
ए ए यहीँ हो? शिक्षाशास्त्र
कति पैसा आयो?
के डिस्काउन्ट छ त?
हजुर
60 रुपियाँ दिनु न। छ त, 60 छ भने 60 दिनु।
60 रहेछ ल, thank you है।
हस् धन्यवाद, हस् thank you. आज ट्युको पुरै जग्गा हेरेँ यार, कता कता आयो कता कता आयो। ल ल दुइटा राइड कम्प्लिट भइसकेको छ होइन। अनि कता हो खै, यता त म फर्स्ट टाइम आइपुगेँ जस्तो लाग्छ हौ। कता कता हो यो सब ट्युको हो अरे भन्थ्यो। ल म चाहिँ टक्कै रुखको शीतल मुनि बसिरहेको थिएँ होइन, घाम लागेको थियो नि त। अनि मेरो टक्क पठाउमा यहीँ तलबाट चाहिँ राइड आएको छ 117 रुपियाँको। यसो चाहिँ मेरो पठाउमा तिनवटा राइड कम्प्लिट होइन। दुर्गा भवानी कि जय भन्ने हिँड्ने। अब हाम्रो प्यासेन्जर चाहिँ दुर्गा भन्ने मान्छे पर्नु भएको रहेछ क्या कुरोमा होइन। अनि कहाँनिर हुनुहुन्छ त खै त, अब लोकेसन त यतै देखाइरहेको छ तर मान्छे त हुनुहुन्न।
हजुर यही अगाडि हो क्या?
कता हुनुहुन्थ्यो र? फेरि भित्र बाटो देखाउँदो रहेछ।
होइन लोकेसन त कता कता अहिले कहिले कता कहिले कता देखाइरहेको थियो।
हजुर
लोकेसन कति यहाँ क्लियरै हुन्न कि यहाँ।
अँ म पहिला यहाँनिर थिएँ,
तपाईँ यहीँ हुनुहुन्थ्यो, मैले देखिरहेको थिएँ।
यताबाट फेरि उता गएँ, अनि उताबाट फेरि यतै आएँ।
हो
तपाईँ चाहिँ के गर्नुहुन्छ?
हजुर म पढाउँछु।
के गर्नुहुन्छ? ए नि लै आज त के हो, तपाईँसित त तिनवटा टिचर।
हजुर
आज मैले तिनवटा राइड गरेँ, तिनजना नै टिचर बोकेँ। लु
ए यी उता साइडमा लगाउनु यहीँ हो कि
तपाईँ कहाँ जानुपर्ने हो? यहीँ हो, जानु नि त, केही हुँदैन, म यहाँ मिलाएर राख्छु।
चिया खाने भ्याइन्छ
होइन नि केही नखाने, हजुर खानुस्। ए हजुरले काम भ्याउनुहोस्।
होइन? यसो साइड लाग्नु त्यहाँ मान्छे
हुन्छ ल। नमस्ते नमस्ते नमस्ते। सरी
चिया खाऊँ न चिया।
होइन नखानु।
होइन अब म पनि यत्तिकै चिया नखाइकन के गर्ने, तपाईँ पनि खानु म पनि खान्छु।
हुन्छ ल। चिया खाऊ खाऊ खाऊ, चिया खाएर जिन्दगी जाने भयो मेरो। 130 रुपियाँ भएछ। ल्यायो।
तपाईँलाई खोजिरहेको छ, तपाईँलाई खोजिरहेको छ।
हजुर
त्यही मुख्य कुरो त्यही बिर्सेला।
ल ल धन्यवाद है सर। यसो गर्नु होला कि यसरी हो?
जसरी राख्दा नि हुन्छ, केही फरक पर्दैन।
ल ल हस् thank you.
बिस्तारै।
अब हामी किर्तिपुर होइन त,
होइन अघि आएको ठाउँ यो पिकअप गर्नु पऱ्यो।
अघि भनेको ठाउँमा अघिको जहाँ चढ्यो त्यहीँबाट
त्यो स्टेसनमा चाहिँ होइन त्यो अहिले होइन अघि
फेरि
रुपियाँ कति भयो भाइ?
130 130 260, त्यहाँबाट त्यहाँ 80 रुपियाँ भने होइन, 350 दिन्न, 360 हुन्छ, 10 रुपियाँ डिस्काउन्ट त होला नि होइन?
खै अब
त्यति होला है,
3 ओहो 500 खोज्छ गयो भने राम्रै हुन्थ्यो।
झन्डै धेरै आएको, राम्रै हुन्थ्यो। ल धन्यवाद।
ल ल ल धन्यवाद।
हो नि 515, 130 130, त्यसपछि 80।
ए 10 रुपियाँ बढी पो ल्याएर रहेछ नि त मैले थुक्क र हेर यस्तै हो ट्यालेन्ट धेरै भएपछि ठिकै छ, केही फरक पर्दैन। 10 रुपियाँ बढी भयो त। यस्तो ट्यालेन्ट मान्छे त प्रभु कहाँ ए यो के ट्युले मलाई नचिनेर हो कि म यस्तो ट्यालेन्ट भएको। थुक्क र। ल ठिकै छ, कति कति कमाएँ त भनिदिनुहोस्। ल ठिकै छ, अब फेरि कताको राइड लाग्छ पछि अपडेट है त। ल इनड्राइभमा मेरो 100 रुपियाँको राइड पनि कम्प्लिट भइसकेको छ होइन। अनि 100 रुपियाँको चाहिँ कहानी छ, कहानी सुन्नुहुन्छ तपाईँहरू? होस् म सुनाउँदिनँ ल, झन्डै बजाएन। कहानी सुने अब कहानी सुन्न नपाउने रहेछ यार। ओइ छोयो झन्डै। इनड्राइभमा मेरो पार्सलको बिजोग हेर, यता मुनि झुन्डा लत्रकै चुड्यो, पार्सलै उठायो फेरि दोष पनि के अर्कालाई दिनु है। अरे यार यसरी नै लानु पऱ्यो यार, तल त झुन्डेको फेरि वहाँ पुग्दा सामानै भएन भने फेरि पैसा तिराउँला। 145 रुपियाँको राइड उठाएको छ, सामान पुगेन भने त फेरि मलाई नै तिराउने होला है। स्मल बक्स भन्दै थियो हो मोटरमा स्याहाले त, लास्टमा त स्मलै रहेछ नि, स्मल मिस्मल टन्नै
यही बाइक धेरै हजुर
यहाँ हुन्छ।
है स्कुलको दिएको छैन मैले लोकेसन।
स्कुल त पहिलोचोटि देख्दैछु, स्कुल त पहिलोचोटि देख्दैछु यहाँनिर होइन।
हजुर यतातिर आएको थिएन।
हिँड्न त हिँडेर हुन्छ। त्यो 130 थियो है,
हजुर दिनुभयो
150, 200, 350।
ल धन्यवाद।
हस् धन्यवाद। ल यो राइड चाहिँ 130 को थियो होइन। यो राइडमा चाहिँ मैले 150 रुपियाँ पायो। अनि हाम्रो दिदीले मलाई धेरै अर्थी उपदेश दिएर जानुभयो र त्यो कुरा म पनि सहमत छु है। ल ठिकै छ। कतिवटा राइड कम्प्लिट भयो इनड्राइभमा? इनड्राइभमा मेरो तिनवटा जति राइड कम्प्लिट भयो जस्तो लाग्यो। कतिवटा राइड कम्प्लिट भयो हौ मलाई थाहै छैन हौ कतिवटा राइड कम्प्लिट भयो। 1 2 3 4वटा राइड कम्प्लिट भइसकेको रहेछ। पर किलोमिटर 23.5 रुपियाँ चाहन्छ नि परेको रहेछ है त मलाई। ल ठिकै छ, अब फेरि कताको राइड लाग्छ नि पछि अपडेट। गेट यहाँ
ए त्यही सधैँ
खतरा रहेछ हौ, म त फर्स्ट टाइम आएको। यता साइड लगाउँछु ल।
कहाँ छ हौ?
ल
अनि म आइसकेँ त अनि। आऊ त निस्क त। धन्यवाद।
हस्, thank you thank you. कति बज्यो? ठ्याक्कै 6 बज्यो होइन। मलाई कस्तो दार्जिलिङ मोमो खानु मन लाग्यो, दार्जिलिङ मोमो खान जानुपर्छ क्या हो। ल ठिक छ, म चाहिँ अब फर्स्ट अफ अल दार्जिलिङ मोमो खान जान्छु होइन। अनि भेज मोमो बवाली पाउँछ नि त त्यहाँनिर। ल ठिकै छ, अब पहिला मोमो खान जाऊँ, त्यसपछि अनि बल्ल कन्टिन्यू काम। अनि आज काम चाहिँ खल्ली वल्ली है, कति कमाएँ के कमाएँ मलाई केही पनि थाहा छैन। मैले राइड भनेको चाहिँ इनड्राइभमा हाने कतिवटा भने चाहिँ जाउँ त पहिला अनि भन्छु। इनड्राइभमा मैले कतिवटा राइड कम्प्लिट गरेँ भने 5वटा, अनि 5वटा पठाउमा अनि एउटा अफलाइन भनौँ न, 5 10 11वटा राइड चाहिँ मैले कम्प्लिट गरिसकेको छु होइन। अनि म चाहिँ किन हाँसेँ भने चाहिँ मैले अघि हिसाब गर्न खतरा हिसाब गरेको थिएँ नि त, 130 130 प्लस 80 रुपियाँ 360 रुपियाँ भनेर, अनि ठ्याक्कै झसङ्ग त्यो सम्झ्यो अनि त्यही भएर हाँसेको क्या। ल ठिकै छ, अब पहिला फर्स्ट अफ अल यहाँनिर गएर चाहिँ मोमो खान्छु, दार्जिलिङ मोमो होइन, मोमो क्या मोमो थाहा छ नि, मोमो खान्छु। अनि त्यसपछि बल्ल अनि कन्टिन्यू राइड हान्छु है त। ल मैले चाहिँ खाजा खाएपछि चाहिँ मेरो इनड्राइभमा 150को राइड चाहिँ एसए भएको छ होइन, जम्मा 4 किलोमिटरको 150, अनि प्लस सामान लानुपर्ने रहेछ क्या, यो बिल पुऱ्याउनु पर्ने रहेछ 150, कति धेरै फाइदा देखेँ नि मलाई। ल अनि अब हल्का हल्का रात पनि पर्न आँटिसक्यो होइन। अनि अब चाहिँ म एकैचोटि अलिक पछि नै देखाउँछु है त।
कति दिया देखाएको छ? 100 कति दिएछ?
नानी होस् होस्
पर्खिनु न, म भाडा दिन्छु।
135
होस् न।
हजुर ल 140 राम्ररी पुऱ्याइदिनु ल।
135। ए हस् हस्,
यहाँ सुन्नु,
ल दाइलाई मैले भाडा दिइसकेको छु है।
यताबाट निस्किन्छ।
यताबाट सिधै यहाँबाट यहाँ यो सानोबाट पर रोडमा निस्किन्छ, त्यहाँ पुलिस चौकीबाट सक्छ उता।
होइन त्यो माथि त होला, बाटो बन्द होला।
बाटो कहाँ बन्द
ल भयो, यतैबाट जाउँ। हुन्छ हुन्छ, छोडिदिनु, यतैबाट जान्छु म।
होइन त्यो बन्द होइन, यतै बिरामी चोकै
यता नघुम्नु, यहाँबाट जानु भाइ,
ए
निस्किने होइन त कि कता जाने?
यहाँबाट सट्टै जाँदा पनि हुन्छ।
म लैजान्छु क्या, म लैजान्छु ल, जताबाट होइन म लैजान्छु।
त्यताबाट लान्ला नि, यतैबाट हो के?
यताबाट।
बिरामी चोक निस्किनु त यहीँबाट, यो सानो बाटोबाट।
ल हस् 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 हस्, झन् घुमाउँछ, दिमागै घुमाइदिन्छ।
ल बाई बाई।
यताबाट जा भने होइन, ल यहाँबाट जाउँ ल।
है म यो भिडियो चाहिँ थाहा छैन है।
मैले पनि त्यहीँबाट जाऊँ भनेको, यो बाटो जा भन्यो। खुल्लै रहेछ, खुल्लै रहेछ। ल ठ्याक्कै गोल्डन पिक स्कुलनिरै हो,
अलिकति भित्र,
अलिकति भित्र। ल धन्यवाद।
यतैबाट घुरेर जानु ल, यताबाट जानु, उतै फर्किने गोप्तीतिर हो भने अघि आएकै बाटो होइन, अलिक तल लागेर जानु, यसो गएर यसो यसो
हुन्छ हुन्छ, हस् हजुर हजुर, हुन्छ हुन्छ, हस् हुन्छ हुन्छ, हस् हस्।
ल।
35। ल आजको मेरो लास्ट राइड कम्प्लिट भइसकेको छ होइन। अनि मैले टोटल कतिवटा राइड कम्प्लिट गरेँ भने चाहिँ होइन, फर्स्ट अफ अल पहिला म रुट हाल्छु है त। अब म घर जान्छु 9:15को। अनि मैले पठाउमा 7वटा राइड कम्प्लिट गरेको छु। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ 7वटा राइड कम्प्लिट, अनि एउटा पार्सल भनेपछि 8वटा, अनि भनेपछि एउटा अफलाइन 8 भनेपछि 9वटा, 9वटा र इनड्राइभमा कतिवटा राइड कम्प्लिट गरेँ, कतिवटा राइड कम्प्लिट गरेँ मैले? इनड्राइभमा मैले 7वटा है त। ल टोटल मैले यति नै हो राइड कम्प्लिट गरेको होइन। अनि अब यो जाबो 2000 2500 त जहिले पनि कमाइहाल्छ, अब यति कमाएको पनि के तपाईँहरूलाई देखाउनु होइन। ल ठिकै छ। अनि अब तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई चाहिँ यति नै, हस् त, thank you and bye bye भन्न त मन लाग्थ्यो, यहाँ बाटै गर्दा गर्दा। ल ठिकै छ, के छ कस्तो छ बाटो म अब हेरेर गइ नै हाल्छु होइन। ल ठिकै छ, अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गर्नु होला भन्दै आजलाई यहीँ बिदा हुन चाहे। हस् त, धन्यवाद। म ठ्याक्कै मिलन चोक निस्केँ यसलाई। ओ।